के तपाईँ नेपालमा बसी बसी डलर कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो है त। धेरैजनाले सोध्नुहुन्थ्यो कि मलाई भिडियो कसरी बनाउने, भोइस ओभर कसरी गर्ने अनि कुन एप्सबाट यी भिडियो एडिट गर्नुहुन्छ भनेर धेरैजना सोधिराख्नुहुन्थ्यो। अनि अपलोड कसरी गर्ने, ह्यासट्याग के के लगाउने, सबै मैले यो भिडियोमा हजुरलाई भन्नेवाला छु। हामीले आफूसँग जुन मोबाइल छ त्यही मोबाइल युज गरेर भिडियोहरू हालेर मस्तले पैसा कमाउन सकिन्छ। 30-35 हजार कमाउनको लागि सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूले परदेश जानु नै पर्छ भन्ने चाहिँ छैन कि हामीले आफैसँग भएको साधनहरू प्रयोग गरेर यही नेपालमा बसी बसी पनि पैसा कमाउन सकिने रहेछ कि। मैले यसो हेरेँ, अरू ठुल्ठुलो भ्लगरहरूको पनि हेर्छु कि यस्तै भिडियोहरू, अर्ग्यानिक भिडियोहरू हालेर मस्तले पैसा कमाइरहेका छन्। दुनियाँले सक्ने अनि हामीले चाहिँ आफ्नो मोबाइल युज गरेर पैसा कमाउन किन नसक्ने त भन्ने मलाई आयो। गाह्रो त गाह्रो छ, तर पनि गर्ने भने हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ कि किन नसक्नेहरू गरिसकेपछि दुनियाँले गरिरहेको, दुनियाँले सक्ने हामीले नसक्ने त्यस्तो पनि हुन्छ त। तर आत्तिनु चाहिँ हुँदैन है, आत्तिर चाहिँ चट्टै छोड्ने काम चाहिँ नगर्नु होला, गर्दै जाँदा गर्दै जाँदा सकिन्छ। मैले पनि भिडियो बनाउन लागेको 3-4 वर्ष चाहिँ भइसक्यो, तर म अहिले पनि आत्तिएको छैन, अझै पनि हार मानेको चाहिँ छैन। सबैभन्दा पहिला हजुरले भिडियो बनाउनको लागि
आफूसँग मोबाइल हुन्छ नि, यो मोबाइललाई चाहिँ यो पछाडिको क्यामेराबाट खिच्न पर्ने हुन्छ कि हजुरले चाहिँ यस्तै गरेर यस्तै गरेर यताबाट खिच्ने कि यस्तै गरेर यता पछाडिबाट यस्तै खिच्ने कि मान्छेको सामने जे यस्तो मान्छेको बाल नगरिदिनुहोस् कि आफ्नो तरिकाले खिच्ने, भिडियोहरू हाल्ने, कन्टिन्यू हाल्ने, डराउने काम चाहिँ नगर्नु होला। क्लिपहरू खिच्दै जाने खिच्दै जाने, कहाँ गएर गएर के के देखाउने हो, ढ्याक्क खिच्ने, कहाँ कहाँ गइन्छ आफूहरू, ती सबै क्लिपहरू खिच्ने एकैचोटि। अनि यसपछि हुन्छ हाम्रो बल्ल एडिटिङको काम।
सबैभन्दा पहिला त हजुरसँग जुन फोन छ त्यो फोन खोल्ने अनि प्ले स्टोरमा गएर म चाहिँ इन्सर्टबाट भिडियो एडिट गर्छु, हजुरले क्यापकटबाट गर्नुहुन्छ भने त्यो पनि हुन्छ। इन्सर्टमा चाप्ने अनि प्लस आइकनमा दबाएर आफूसँग जो जो क्लिप मैले भन्थेँ नि अगाडिको क्यामेराबाट जो जो क्लिपहरू छन् तिनी सबै क्लिपहरू चाप्ने अनि सबै भिडियो लगातार यता आउँछन् खिचेका जति स्प्लिट चापेर काट्न मिल्छ, त्यहाँबाट काट्ने अनि लगातार भिडियोहरू नचाहिएका फाल्ने, चाहिएका चाहिँ राख्दै राख्दै जाने हो। यसै गरी हजुरले भिडियो बनाउनु होला। भिडियो बनाउनु त सिक्नु भयो, अब चाहिँ भोइस ओभर कसरी गर्ने अनि हुक कस्ता राख्ने, भिडियो फुल वाच गर्ने मान्छेले कसरी बनाउने, भिडियोमा भ्युज आएको भन्दा अलि धेरै कसरी बनाउने। अब म त्यति भाइरल मान्छे त होइन, त्यही पनि आफूले जानेको जति जानेको छु त्यो चाहिँ मैले हजुरले भन्नेवाला छु। अनि एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला, फलो पनि गर्नुहोस्। लास्टसम्म भिडियो हेर्नुभयो हजुरले धेरै धेरै धन्यवाद। अनि आजलाई चाहिँ बिदा हुन्छौँ। Thank you, Radhe Radhe, bye.